नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, ठुलै बहस बनेको छ संसदको समितिहरूमा। एउटा समितिमा नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने भनेर बहस चल्यो। संसदको अन्तर्राष्ट्रिय समिति थियो त्यो, र त्यहाँ भर्खरै नेपालमा जहाज दुर्घटना भएको र नेपालको हवाई सुरक्षा कसरी कायम गर्ने र यात्रुहरूलाई सुरक्षित कसरी बनाउने अनि नेपालको वायु सेवालाई कसरी मजबुत बनाउने भन्ने त्यसको बहसको केन्द्रमा रहेको थियो। बहसको त्यो केन्द्रमा रहेको विषय भएको हुनाले त्यहाँ सुरक्षित कसरी बनाउने भन्नेतर्फ सुझावहरू, सल्लाहहरू र केही उपायहरू निकाल्नु पर्ने थियो। समितिको त्यो गहन बैठकमा जति माननीय सांसदहरू थिए ती सबैले आफ्ना आफ्ना राय प्रकट गर्नुपर्ने थियो। कोरा राजनीतिक भाषण त्यहाँ चाहिएको थिएन, त्यहाँ सल्लाह चाहिएको थियो, सुझाव चाहिएको थियो र प्राविधिक कुरा बढ्ता आवश्यक परेको थियो। तर कुराले अर्कै मोड लियो। संसदको समितिमा प्राविधिक तवरबाट कुरा भइरहेको थियो। हुन त सांसदहरू प्राविधिक मानिस होइनन्, उनीहरू राजनीति गरेर आएका व्यवहारिक मानिसहरू हुन् र उनीहरूलाई जनताका दुःख के हुन् र उनीहरूलाई कसरी सुख दिन सकिन्छ भन्ने कुरा थाहा छ। तर उनीहरूलाई के थाहा छैन भने कसरी हवाई सुरक्षालाई सुरक्षित गर्न सकिन्छ, वायु सेवाहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ, त्यसको सर्भिसिङ कहिले गर्ने, त्यसको मर्मत सम्भार कहिले गर्ने, पुराना प्लेन भनेका के हुन् या प्लेन पुराना हुन्छन् कि हुँदैनन्, यो कुरा उनीहरूलाई के थाहा। त्यसै कारण त्यहाँ उनीहरूले राजनीतिक तवरकै सुझावहरू दिइरहेका थिए। समितिको सभापतिलाई सांसदहरूले दिएका यस्ता सुझाव सायद मन परेन। एकजना सांसद सुदन किराँती बोल्दै थिए र उनी पर्यटन मन्त्री पनि भइसकेका हुनाले उनका सुझावहरू केही महत्त्वपूर्ण पक्कै हुने थिए, तर उनका सुझावहरू राजनीतिक प्रकृतिका थिए र राजनीतिक प्रकृतिकै मात्रै लामो करिब करिब 13-14 मिनटको सुझाव आइसकेपछि सभापतिलाई अलिकति अप्ठ्यारो परेछ अनि उनले प्राविधिक सुझाव दिनुहोस् न भनेर त्यहाँ सांसदलाई उनले निर्देशन दिए। सांसद पड्किहाले, प्राविधिक कुरा प्राविधिकहरूले दिने सुझाव हो, म राजनीति गरेर आएको मानिस राजनीतिक सुझाव मात्र दिन सक्छु। कुरा यहाँबाट प्रारम्भ भयो। तर कुरा यति बिग्रेर गए कि त्यहाँ सांसदले बैठक नै बहिष्कार गरेर हिँडे। सांसद र समितिको सभापतिको भनाभन त सामान्य भयो, उनी झोकेर बैठक नै छोडेर हिँडे।
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
त्यसो छ समय ख्याल गर्नु।
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ, म त जान्दिनँ टेक्निकल्ली, म पाइलट पनि पढिनँ, इन्जिनियर पनि होइन।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या, अनि के गर्दैछु त?
त्यही गरौँ न त। के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राख्नु।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मानेजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालो
समय चाहिँ साहबज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नु, तपाईँले त्यो समयमा तपाईँ समयलाई
तपाईँ हटी कि म हटी?
यो कुरै तपाईँ समयलाई ध्यान दिनु
बेकारको कुरा गर्नुहुन्छ। शासन होइन साहबज्यू, कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु
तपाईँले नयाँ मन्त्री छ त किन यति चाचारोटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
बिस्तारै
विषयमा राखौँ न।
अगाडि बढ्नुहोस्
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल। भयो गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल ल भयो।
ल ठिक छ मन्त्रीजी, मैले ए सहजी म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउँछ अब।
ल मान्य हरि उप्रेतीजीलाई
कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू,
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
होइन, जसले बोल्यो त्यसले रुल गर्यो भने क्या हो?
ठिक छ, बसौँ न मान्यजी।
यार, तपाईँलाई
अब
होइन म त
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
यसरी राम्रोसँग भए तापनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले हेऱ्यो भने स्वामीज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के गर्नु हो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीतिक।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्धले।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल अनि हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न।
यो हो नेपालको संसद। नेपालको संसद कसरी चलेको छ, सांसदहरू कुन मानसिकताका छन् र सभापतिले कसरी रुलिङ गरिरहन्छन् या सभापतिले कसरी बैठकलाई सञ्चालन गर्छन् भन्न बुझ्नको लागि यो एउटा ज्वलन्त उदाहरण हो। हामी कहाँ विषयलाई सामान्यीकरण गरिँदैन, हामी कहाँ विषय बुझाउनको लागि मेहनत पनि गरिँदैन। मैले जानेको कुरा नै सर्वथा ठिक हो भनेर अड्डी कसिन्छ र त्यही अड्डी कस्दाखेरि अर्कोले पनि अड्डी कस्छ, जसले गर्दाखेरि वातावरण अत्यन्त तनावपूर्ण हुन्छ र बैठक बहिष्कार सामान्य विषय बनिदिन थालेको छ। तर यो महत्त्वपूर्ण विषय हो। संसदको मुटु भनेको समिति हो। त्यहाँ हुने छलफलहरू यति गहकिला हुन्छन्, हुनुपर्छ कि त्यहाँ प्रतिवेदनको आधारमा बहस हुनुपर्छ, त्यहाँ तथ्याङ्कको आधारमा बहस हुनुपर्छ र त्यसले यस्तो निष्कर्ष निकाल्नुपर्छ जसले सरकारलाई निर्देशन दिन सकोस् र सरकारले त्यसलाई कार्यान्वयन गर्नै पर्छ। यति महत्त्वपूर्ण छ संसदका समितिहरू। तर त्यहाँ भएको छलफलहरूलाई तपाईँले हेर्नुभयो भने गाई जात्राको एउटा अर्को रूप देख्न सकिन्छ। त्यसै कारण भाषण हुन्छ जुन चोक चौतारोमा, त्यही चोक चौतारोकै जस्तै भाषण संसदका समितिहरूमा पनि हुन थालेको छ। गहनतालाई नबुझेपछि विषय हलुका हुन्छ, सरल ढङ्गबाट मात्र हुन्छ र सतही मात्र हुन्छ, जसको एउटा ज्वलन्त उदाहरण यही एउटा समिति बन्यो र त्यही समितिमा सभापति र सांसदको बाजाबाज चर्चाको केन्द्रमा बनेको छ, जबकि त्यहाँ सांसदहरूले दिने सुझावले सरकारलाई नाकमा नत्थी लगाउने थियो र त्यसलाई कार्यान्वयन गर्नको लागि दबाब पार्ने थियो, तर त्यसो हुन सकेन। यस्तै काम अर्को एउटा समितिमा भएको छ। त्यो समितिले उपसभामुखको बारेमा प्रश्न पैदा गरिदियो। त्यसले अमेरिका जाँदाखेरि उपसभामुख इन्दिरा राणा मगरले असंलग्न मानिसहरूलाई पनि संलग्न गराएर भिसाको लागि प्रेसर दिएको यो विषयमा बहस गर्यो। यस्तो काम जब उपसभामुखले गर्नुहुन्छ भने त्यो उपसभामुखको गरिमा, नेपालको संसदको गरिमा, नेपालको देशको गरिमा कति रहन्छ? यो प्रश्न सांसदहरूले समितिमा उठाए। त्यसै कारण उनीहरूले यो गम्भीर विषय हो र यो गम्भीर विषयमा उपसभामुखको गल्ती भएको छ र यस्तो गल्ती गर्ने छुट उपसभामुखलाई छैन। यहाँनिर सांसद, अनुभवी सांसदहरूले प्रश्न उब्जाइदिए। ती अनुभवी सांसदमध्ये एकजना सांसद हुन् रघु पन्त, पत्रकारिताबाट पनि आएका, राजनीति पनि गरेका। ती रघु पन्तले प्रश्न गरिदिए, उपसभामुखलाई यति गैर जिम्मेवार हुने छुट छैन, यो कुराको बारेमा पक्का पनि छानबिन गर्नुपर्छ, यो गम्भीर विषय हो। उनले विषय गम्भीर रूपमा उठाए।
अब उपसभामुखको विषय आएको छ, अब हामी कहाँ निवेदन पनि छ। अब यसमा आजै त होइन, तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने कुन स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ, यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।
उनले जस्तै गम्भीर रूपमा अर्को एकजना माननीय सांसदले पनि प्रश्न उठाइन्। उनको प्रश्न पनि उत्तिकै गम्भीर रहेको थियो। हामीले विषयलाई हल्का सतही पनि गर्न सक्छौँ, सामान्यकरण पनि गर्न सक्छौँ, तर यो सामान्यकरण गर्न नमिल्ने प्रकारको विषय हो। किनभने अमेरिकालाई मानव तस्करी गर्न आँटेछ नेपालको उपसभामुखले भन्ने तहसम्मको सन्देश जानु भनेको चानेचुने विषय होइन, यो गम्भीर विषय हो। यसले हाम्रो गरिमा घटाएको छ, सान मान ओज घटाएको छ। यो प्रकारको आक्षेपहरू उपसभामुखमाथि लाग्यो। उपसभामुखका प्रतिक्रियाहरू के छन्, उपसभामुखले के सोचिरहेको आजको स्थिति छ, त्यो बेग्लै बहसको विषय छ। तर सांसदहरूलाई उपसभामुखको क्रियाकलाप उति चित्त बुझेको रहेनछ। एमालेको सांसद, कङ्ग्रेसको सांसद, अरू सांसदहरूले पनि यसै प्रकारले प्रश्न उब्जाए, जुन प्रश्नले उपसभामुखमाथि लाञ्छना लागेको छ।
मान्य उपसभामुख यद्यपि उहाँ बालबालिकाको क्षेत्रमा निकै काम गरेर आउनुभएको भनेर उहाँले भन्नुभएको छ भन्ने बेलामा पनि मान्य सांसदज्यूहरूले भन्नु हजारौँ डलर उहाँले एकपल्ट आह्वान गर्ने बित्तिकै हजारौँ डलर उहाँको संस्थामा आउँछ भनेदेखि गर्ने आवश्यकता पनि थिएन। तर एउटा मान्य उपसभामुख भइसकेपछि उहाँ हाम्रो नेतृत्व, हाम्रो अभिभावक हो। उहाँले एकजना मान्छे उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ, त्यो मैले बनाएर भनेको होइन। एकजना मान्छे चाहिँ उहाँले चिनेको छु, अन्यलाई चाहिँ मैले चिनेको छैन। एकजना मेरो साइकल चलाउने साथी हो भन्नु, चारजना नचिनेको मान्छेलाई भिसाको लागि उहाँले भिसा प्रिडेट लिनको लागि उहाँले अनुरोध गरेर लेटर पठाउनु भयो। यहाँसम्म पनि ठिक छ। उहाँले भन्ने बेलामा लेटर दुरुपयोग गर्नु हुँदैन, तर उहाँले जसरी करुणा भाव जागेर एउटा गरिब बाहिर जान्छु भन्ने क्रममा मेरो सहयोगी भन्नुभएको छ एक ठाउँमा, तर सहयोगी पनि रहेनछ। हेर्दै हेर्दै गर्दाखेरि सहयोगी पनि देखिएन, त्यो संस्थामा काम गर्ने व्यक्तिहरू पनि देखिएन। त्यो अहिले बुझ्दै जाँदाखेरि त्यो संस्थामा काम गर्ने व्यक्ति पनि रहेनछ, उहाँको सहयोगी पनि छैन। सहयोगीलाई पठाउने प्रक्रिया पनि छुट्टै छ, संसद सचिवालय मार्फत पठाउनुहुन्छ त्यो भन्नुभयो। तर मलाई चाहिँ के लागिरहेको छ भनेदेखि मनमा, मैले मेरो गाउँको एउटा गरिबलाई करुणा भाव जाग्यो रे, मलाई मेरो लेटर हेडमा मैले रिक्वेस्ट पनि गरेँ रे, मैले कुनै कुनै आज त्यो उहाँले अमेरिकाको भिसाको लागि गर्नुभएको छ, कुनै कुनै उसमा मैले भिसाको लागि अनुरोध गरेँ रे, तर मैले गरेको त्यो भाइ वा बहिनी वा साथीले भिसा रिजेक्ट गरिदिएपछि दिदी तपाईँले त मेरो लागि गर्नसम्म कोसिस गर्नुभएको, तर दिने कम्पनीले या दिने भिसा जसले दिनुपर्ने त्यसले दिएन, तपाईँलाई धन्यवाद दिदी भन्छ नि त। तर यो मामलामा त्यो भनेको देखिएन क्या। यो मामला त उजुरी गर्यो भनेर फेरि उहाँकै अहिले पूर्व प्रवक्ता महामन्त्रीजीको फेरि फेसबुक स्ट्याटस आइरहेको छ, 9 लाखको लेनदेन कारोबार भयो भनेर। र 9 लाखको लेनदेन कारोबार भयो, त्यो कारोबार सकिसक्यो, निप्टेको कारणले गर्दा उहाँको सचिवालयमा, राजसभाको सचिव, उहाँको त होइन पूर्व भन्नु पर्यो, सचिवालयमा उजुरी परेको रहेछ, त्यो उजुरी चाहिँ अब सामसुम भइसक्यो भन्ने कस्तो लज्जास्पद विषय हो सभापतिज्यू। यो विषयमा वास्तवमा हामी सांसदहरू अहिले शिर निहुराउनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु, हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव बेचबिखनको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभन्नुहोस् कि। यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस्। मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊँ, हो भने पनि उहाँ कटघरामा उभिनुपर्छ, उपसभामुख हो भनेर उहाँले त्यसबाट उन्मुक्ति पाउनु हुँदैन। यसको लागि हामी यो राज्य व्यवस्था समितिले के गर्न सक्छौँ, केही अनुरोध या के गर्न सक्छौँ भन्ने गर्नु, किनभने यो त हामी सधैँभरि हामीले एउटा लान्छना हाम्रो शिरमा के।
उपसभामुख यति बेला विवादमा परेको स्थिति छ। उपसभामुख र सभामुख यिनीहरू पार्टीभन्दा माथि निरपेक्ष रहनुपर्छ, दलगत सदस्यता त्याग गर्नुपर्दछ। कसैप्रति पनि उनीहरूले आग्रह या पूर्वाग्रह राख्न पाइने छैन। संविधानमा नै लेखेको यी कुराहरू हुन् र त्यसो गर्दाखेरि देशको गरिमा रहने गरी उनीहरूले काम गर्नुपर्दछ। यो पनि लिपिबद्धै भएको विषय हो। यस कारणले एउटा जुन तहको आसनमा मानिस बसेको हुन्छ त्यही तहको आचरण पनि उसले प्रस्तुत गर्नुपर्दछ। अहिले दल त्याग गरे पनि इन्दिरा राणा मगरले लिएको राजनीतिक दलको सदस्यता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
त्यो पार्टीबाट निर्वाचित भएर उपसभामुख भइसकेपछि इन्दिरा राणा मगर अब कुनै दलसँग आबद्ध छैनन्। तर उनीमाथि जब आरोप लागिरहेको छ, सदनमा रवि लामिछानेले निकै ठुलो स्वरले तिनको प्रतिवाद गरिन्, सुमना श्रेष्ठले त्यसै गरी प्रतिवाद गरिन्। अनि त्यसै गरी अहिले केन्द्रीय समितिको बैठक बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिवाद गरेको छ। यति गम्भीर जति ढङ्गले उठाएको छ त्यति गम्भीर विषय होइन, किनभने इन्दिरा राणा मगरको नाउँबाट पत्र दर्ता भएको छैन अमेरिकी राजदूतावासमा। यसको मतलब त्यहाँ प्रक्रिया नै पुगेको छैन। प्रक्रिया पुगेको छैन भने दोषी छैन, दोषी छैन भने लेनदेनको कुरै भएन। यो वक्तव्य राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा भएको आज विक्रम सम्वत 2081 श्रावण 10 गतेको केन्द्रीय समितिको बैठकको निर्णयहरू सुनाउनलाई म कार्यवाहक प्रवक्ता मनिष झा यहाँ उपस्थित भएको छु। आज हामीले पहिलो बैठक सुरुवात हुन बित्तिकै प्राकृतिक प्रकोप, यो विपत्तिको कारणहरूले गर्दा र सिमलतालमा भएको बस दुर्घटना, साथै हिजो सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका व्यक्तिहरू, नागरिकहरूप्रति दुःख श्रद्धाञ्जली व्यक्त गर्दै, परिवारप्रति समवेदना व्यक्त गर्दै हामीले एक मिनट मौन धारण गरेर बैठक सुरुवात गऱ्यौँ। र बैठक सुरुवात गरेपछि हाम्रो आज लगभग 9वटा एजेन्डाहरू थियो, जसमध्ये एउटा दुईवटा एजेन्डामा हामीले अझै अलि छलफल आवश्यक छ भनेर आगामी बैठकको लागि यथावत राख्यौँ, आंशिक केही छलफल गरेर र अरू एजेन्डाहरूको बारेमा हामीले छलफल गऱ्यौँ। जस अन्तर्गत पार्टीको विधानमा आवश्यक परिमार्जन तथा संशोधनको लागि बैठकमा यो विधान संशोधन सुझाव कार्यदल पहिला एउटा बनेको थियो जलेश्वर बैठक पश्चात, तर त्यसपछि हामीले त्यसमा केही परिमार्जनहरू, केही संशोधनहरू र सुझाव आवश्यक छ भनेर त्यसको लागि एउटा सुझाव कार्यदल बनायौँ, जसमा 11 सदस्य हुनुहुन्छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ। र यो कार्यदलले काम सुरु गर्ने र आज नै, अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ। यसमा कार्यदलको सदस्यहरूमध्येबाट नै उपसंयोजक र सचिव छनौट गर्ने भन्ने पनि निर्णय भएको छ। सम्भवतः आजको बैठकले सम्भवतः त्यो निर्णय गर्ला। कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो। पार्टीमा धेरैवटा कुरा हामीले फेरि विचार गर्न, मन्थन गर्न, क्षमता अभिवृद्धिमा काम गर्न, रणनीतिक रूपमा धेरै अझै छलफल आवश्यक छ भनेर जुन निरन्तर रूपमा रहिरहने काम हो, त्यो कामको लागि हामीहरूले आज पार्टीको क्लोज क्याम्प गर्ने भनेर, जसको नेतृत्व पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले गर्नुहुनेछ र हामी निकै आवश्यक संवेदनशील कुराहरूमा, पार्टीको स्ट्रक्चरहरूको बारेमा, समसामयिक राजनीतिको बारेमा, देशलाई आवश्यक राजनीतिक दल र हाम्रो क्षमता, हाम्रो कार्यविधि, कार्यशैलीको बारेमा, यो सबै कुराको बारेमा त्यो क्लोज क्याम्पमा हामी इन्टर्नल धेरै काम गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि र एउटा सेल्फ रिफ्लेक्सन, सेल्फ रिभ्यू र फर्दर स्ट्राटेजी के हुन्छ भनेर त्यसमा पनि काम गर्नको लागि यो निर्णय भएको छ। र त्यसपछि केन्द्रीय विभाग मनोनयन र अनुमोदनको लागि हालसम्मको अनुमोदन हुन बाँकी, अनुमोदन गर्ने भनेर त्यसको सैद्धान्तिक छलफल भयो र त्यसको निर्णय भयो र सबै विभागहरूले आफ्नो कार्यविधि फेरि रिभ्यू गर्ने र म यसरी काम गर्न चाहन्छु भनेर आफैले प्रस्तुत गर्ने र त्यो प्रस्तुतमा मेरो टिम चाहिँ यस्तो हुनुपर्छ भनेर आफैले टिम प्रस्ताव गर्ने भनेर यो सैद्धान्तिक सहमति भयो। त्यसरी विविधमा हाम्रो पार्टीको केन्द्रीय सदस्यमा रहनुभएको डाक्टर अर्णीको पाँडे, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुँदै गर्दाखेरि केन्द्रीय समितिबाट एउटा जुन राजनीतिक संस्कार पनि हो जुन उहाँले राजीनामा दिनुभएको थियो, त्यो आजदेखि उहाँ फेरि पुनः केन्द्रीय समितिमा पुनः बहाली हुनुभएको छ र उहाँले राष्ट्रिय योजना आयोगमा काम गर्दै गर्दाखेरिको केही विशेष अनुभवहरू, रमाइलो अनुभव र फरक अनुभवहरू, राम्रो कुरा के के भयो, नराम्रो कुरा, सुधार गर्नुपर्ने कुरा र उत्साहजनक कुराहरू के के रह्यो भनेर त्यो अनौपचारिक रूपमा उहाँले आफ्नो अनुभव सेयर गर्नुभयो र उहाँले साथसाथै यस सम्बन्धी प्रतिवेदन लेखिरहेको र विशेष केही समयमा सार्वजनिक गर्ने भन्ने कुरा पनि जानकारी गराउनु भयो। जुन अरू पार्टीहरूमा, अरू राजनीतिक दलमा यस्तो संस्कार छैन, जुन हामी त्यो सार्वजनिक पदमा जाँदै गर्दा के सिक्यौँ र आगामी दिनको लागि हाम्रो सुझावहरू के रहेको छ, अनुभव के रहेको छ भनेर अनुभव हामीले सार्वजनिक गर्ने भन्ने हामीले प्रयास सुरु गरेको छौँ। र पार्टी सचिवालयले विभिन्न मितिहरूमा गरेको निर्णयहरूलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ, जुन केही निर्णयहरू बाँकी थियो, विगतमा भएको केही निर्णयहरू जुन आज अनुमोदन भयो। र अर्को हामीले एकदमै गम्भीर रूपमा कुरा पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा धेरै कुराहरू आइरहेको हुन्छ र त्यसमा केही व्यक्ति, केही घटनाक्रमहरू, केही अभियोगहरू जोडेर त्यसरी आइराखेको हुन्छ। त्यसैले गर्दा आजको केन्द्रीय समिति बैठकले विविध शीर्षक अन्तर्गत पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै विषयहरूमा अध्ययन अनुसन्धानका लागि आवश्यकता अनुसार केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गर्यो र यसरी आजको केन्द्रीय समितिको बैठकमा हामीले यो निर्णयहरू गर्यौँ। साथसाथै हामीले एजेन्डामा नभए पनि आफ्नो बुझाइ अनुसार, अहिलेको परिस्थिति अनुसार राजनीतिक समीकरण परिवर्तन हुँदै गर्दाखेरि हामीहरूमा भइराखेको व्यक्तिगत प्रहारहरू, अभियोगहरू के हो, यो कसरी आइराखेको छ र यसलाई हामीले कसरी बुझ्नुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर यसको बारेमा पनि हामीले छलफल गर्यौँ।
तर अस्तिसम्म महामन्त्री भएका डाक्टर मुकुल ढकाल अहिले उनी महामन्त्री छैनन्, निकालिएका छन्। उनले 9 लाख रुपैयाँ यही प्रकरणमा हिनामिना भएको बयान दिएका छन्। उनले लेखेका छन् सामाजिक सञ्जालमा र यो 9 लाख रुपैयाँको कुरा सार्वजनिक गरेका छन्। कुरा 1-1.5 वर्ष अगाडिको हो, तर 2 महिना अघिसम्म पनि उजुर बाजुर र हङ्गामा राष्ट्रिय स्वतन्त्र पार्टीमा थियो भनेर उनले यसलाई स्वीकार गरेका छन्। यदि मुकुल ढकालले झोंक चलेर आफूलाई महामन्त्रीबाट हटाएको आवेगमा यो अभिव्यक्ति दिएका हुन् भने यसको जिम्मेवारी उनले नै लिनेछन्, यसको दोष पनि उनीमाथि नै लाग्नेछ। तर यदि होइन भने मुकुल ढकालको यति साबिती बयानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी नजरअन्दाज गर्न सक्दछ? कुरा अमेरिकी दूतावासमा पत्र दर्ता भयो कि भएन भन्ने मात्र होइन, 9 लाख रकम लिएको कुरा र त्यो पछि फिर्ता गरिएको कुरा, यसको जाँचबुझ हुनु पर्छ कि पर्दैन? यदि पैसाकै चलखेल हो भने यो पनि एक किसिमको मानव बेचबिखन हो। जसरी नक्कली भुटानी शरणार्थी काण्ड एउटा मानव बेचबिखन हो, त्यसै गरी त्यही प्रकृतिको यो पनि अपराध हो। अर्थात् एउटाले गरेको अपराध हुने, अर्कोले गरेको नहुने, पुरानाले गरेको पाप हुने, नयाँले गरेको नहुने, यो तथ्य र यो तर्क कसै गरी पनि मिल्दैन। यस कारणले पनि यस बारेमा अनुसन्धान हुनुपर्छ भनेर समितिमा रघु पन्तहरूले प्रश्न उब्जाएका छन्। तर रासोपाले यहाँनिर बचाउ गरेको छ। अब हेर्नु छ यो प्रकरणले स्वयं उपसभामुखले आफैले यसमा नैतिकता प्रदर्शन गर्दै म माथि आक्षेप लागेको छ, म परित्याग गर्छु भनेर छोड्ने छिन् वा उनलाई रासोपाले दबाब दिनेछ वा सिङ्गो सदनले उनीमाथि प्रश्न उब्जाउनेछ वा यो कुरा डिसमिस, तिम्रा पनि दोष छन्, हाम्रा पनि दोष छन्, काले काले मिलेर खाउँ भाले भनेर यसलाई ढाकछोप गरिनेछ। यो आगामी दिनले प्रश्न पार्दै जानेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।